यहाँ तपाईँले स्क्रिनमा देख्नुभएको छ नि, जापानिजहरूको बिचमा ढाका टोपी लगाएर मुसुक्क मुस्कुराएको एकजना ठिटो हो। यो ठिटोले जापानमा बस्ने नेपाली र नेपालको नाम चिनाउन सफल भएको छ। जापानको ओकिनावामा बस्ने रामप्रसाद आचार्य, रामुच्याङ भनेर चिनिने एकजना नेपाली व्यक्तिले जापानको यो नयाँ वर्षको च्याम्पियनसिप हात पार्न सफल भएका छन्। उनी एक्लै थिएनन्, उनीसँग एकजना जापानिज साथी पनि थियो। यी दुईजना जोडीले 2025 को च्याम्पियनसिप लिन सफल भएका छन्। यसै विषयमा हामीले पनि रामप्रसाद आचार्यजीलाई सम्पर्क गरेर कुरा गरेका थियौँ। यो खास कस्तो च्याम्पियनसिप थियो र यसमा तपाईँ कसरी जानुभएको थियो भनेर हामीले सोधेका थियौँ।
प्रत्येक वर्षको नयाँ वर्षलाई लक्षित गरी ओकिनावा टेलिभिजनले प्रसारण गर्ने कार्यक्रम O1 ग्रामप्रीमा म र मेरो साथी जुन सेन्सुको कोम्बी जोडी मेबा खारीले चाहिँ यस वर्षको उपाधि जित्न सफल भएका छौँ। विभिन्न कमेडियनहरूको कम्पिटिसनमा हाम्रो कमेडियन जोडी एक नम्बरमा हुन पुगेको हो। यो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण हुँदै फाइनलमा पुग्नुपर्ने हुन्छ र पहिलो चरण, दोस्रो चरणमा टेलिभिजनमा नआउने र जजहरूको अगाडि पर्फर्मेन्स देखाएर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी कडा मेहनत गरेर ओकिनावाकै नम्बर 1 कमेडी हुन सफल भएका छौँ तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि। यो जित मेरो मात्रै नभएर हामी सबै नेपालीहरूको जित हो भन्न चाहन्छु।
यसरी तपाईँले 5 लाख येन यानि कि जापानिज 50 मान सहितको च्याम्पियनसिप जितिसकेपछि जापानिजहरूले के भनेका छन्, जापानिजहरूले नेपालीको बारेमा के सोच्दा रहेछन् भनेर हामीले प्रश्न गरेका थियौँ।
जापानिजहरूको प्रतिक्रिया चाहिँ हामी नेपालीहरूलाई कोम्बिनीहरूमा या कतै काम गरिरहेका देख्थ्यौँ र यो ठाउँसम्म पुग्ने नेपाली पनि हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। अझै प्रगति गर्दै जानुहोस् र नेपाल र नेपालीहरूको नाम चिनाउनुहोस् भनेर चाहिँ सबैले खुसी व्यक्त गर्नुभयो र एकदमै खुसी लागेर आयो।